दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण ख्रिस्टियनजनहरूलाई जय मसीह। हामी मानिस जातिमा फिक्री भन्ने कुरा एकदमै सामान्य रूपमा हामी पाउँछौँ है। चाहे त्यो सानो कुरा होस् चाहे ठुलो कुरा होस्, यदि तपाईँलाई त्यसले एकदमै मानसिक रूपमा, शारीरिक रूपमा, आत्मिक क्षेत्रमा तपाईँलाई असर गरिरहेको छ भने तपाईँ फिक्री गर्नुहुन्छ। अनि धेरैचोटि हामी यति साह्रो फिक्री गरी पठाउँछौँ कि हामी परमेश्वरलाई त्यो जुन चाहिँ पहिलो स्थानमा चाहिँ हामी परमेश्वरलाई राख्नुको सट्टामा हामीले चाहिँ फिक्रीलाई राखी पठाउँदछौँ। तर परमेश्वरको वचनले मत्तीको सुसमाचार 6 अध्यायको 33 पदले भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीलाई थपिनेछन् भनेर त्यहाँ बताएको छ है। साँच्चै नै हामी चाहिँ जब पनि हामीलाई फिक्रीले घेर्छ नि, त्यति बेला हामी चाहिँ त्यो फिक्रीलाई नै अगाडि राखी पठाउँछौँ, हामीले परमेश्वरलाई बिर्सी पठाउँछौँ। उहाँको राज्यलाई खोज्नुको साटो, उहाँको धार्मिकतालाई खोज्नुको साटो चाहिँ हामी त्यही कुराहरूलाई खोजिरहेको हुन्छौँ, त्यही चिन्तामा डुबिरहेको हुन्छौँ है। तर यहाँ वचनले हामीलाई बताए अनुसार चाहिँ हामीहरू चाहिँ पहिले चाहिँ सबैभन्दा पहिले उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्नेहरू बन्नुपर्छ। जब हामी बाइबलमा हेर्छौँ भने यहाँ एकजना व्यक्तिको बारेमा बताएको छ जसको नाम चाहिँ हो दानियल है। हामी दानियलको जीवनमा देख्न सक्छौँ। हामीलाई एकदमै यो त बाल सङ्गतिदेखि नै थाहा भएको कथा हो। अनि दानियलको जीवनको बारेमा हामीलाई सबै कुरा थाहा छ। जब पनि उसलाई चाहिँ मार्ने षड्यन्त्र त्यहाँनिर हुँदछ, त्यो समयमा एउटा उर्दी निकालेको छ है। त्यो उर्दी चाहिँ के हो भनेदेखि 30 दिनसम्म चाहिँ केवल राजालाई मात्रै बिन्ती प्रार्थना चढाउनु पर्ने, तर आफ्नो देवी देवता अथवा आफ्नो परमेश्वरलाई चाहिँ बिन्ती प्रार्थना गर्दै गरेको भेटाइयो भने चाहिँ त्यो व्यक्तिलाई चाहिँ सिंहको खोरमा फालिनेछ भन्ने उर्दी निकाल्दछ। अनि त्यो ऐन जो निकालेको त्यो लिखित, त्यसलाई चाहिँ लिखित रूपमा निकाल्छ। अनि के भनिन्छ भन्दा चाहिँ मादी र फारिसीहरूको कानुन चाहिँ एकदम स्थायी छ, यो चाहिँ बदलिँदैन भनेर त्यहाँनिर भन्दछ। तर जब पनि यो कुरा थाहा पाउँछ नि दानियलले कहिले पनि ऊ आत्तिएको छैन, ऊ फिक्रीमा परेको छैन। ला उसको के थियो, आदत थियो, दिनमा 3 पल्ट उसले प्रार्थना गर्थ्यो, परमेश्वरलाई धन्यवाद दिने काम उसले गर्थ्यो यरूशलेमतिर फर्केर। अनि अब मेरो यो आदतको कारणले गर्दाखेरि मैले अब 30 दिनसम्म यदि यो मैले परमेश्वरसँग प्रार्थना गर्दै गरेको उनीहरूले भेटायो भने त मलाई त सिंहको खोरमा हाल्छ भनेर ऊ आत्तिएको छैन, ऊ फिक्रीमा परेको छैन। तर उसले के गरेको छ भन्दा पहिलो स्थान परमेश्वरलाई नै दिएको छ। उसले परमेश्वरको राज्यकै खोजी गरेको छ, परमेश्वरको धार्मिकताको खोजी उसले गरेको छ। तब हामी पछिबाट देख्न सक्छौँ उसलाई जब सिंहको खोरमा हालिन्छ, त्यो सिंहले उसलाई खान सकेको छैन। परमेश्वरले आफ्नो दूतलाई खटाउनुहुन्छ, त्यो सिंहको मुखलाई थुनिदिनुहुन्छ अनि ऊ जीवितै सिंहको खोरबाट निस्किन्छ। जब निस्किन्छ तब परमेश्वरको महिमा भएको छ। दारा राजाले त्यहाँ फेरि नयाँ उर्दी निकाल्नुहुन्छ कि अब उसो चाहिँ दानियलको परमेश्वरलाई चाहिँ तिमीहरूले पुज्नु भज्नु भनेर त्यहाँ बताएको छ है। हामीलाई यो बाइबलले स्पष्ट गराएको छ यो कुरामा। अनि हामीले दानियलको जीवनबाट देख्न सक्यौँ, जब पनि तपाईँ अनि म परमेश्वरको राज्यको खोजी गर्छौँ, परमेश्वरको धार्मिकताको खोजी गर्छौँ भने चाहिँ हाम्रो जीवनमा हामीले जति पनि चिन्ता गरिरहेको, फिक्री गरिरहेको कुराहरूमा चाहिँ परमेश्वरले हामीलाई त्यो कुरा हाम्रो जीवनबाट हटाउनुहुन्छ। हामीलाई हाम्रो खाँचो दरकार अनुसारको कुरा चाहिँ हामीलाई उहाँले परिपूर्ति पार्नुहुन्छ, उहाँको आशिषले चाहिँ भर्नुहुन्छ भनेर आजको वचनले हामीलाई सिकाएको छ। यसैले तपाईँ अनि म चाहिँ अरू कुरालाई पहिलो पहिलो स्थान दिएर त्यसकै पछि लाग्नुभन्दा पनि हामी सबै कुरा भुलेर चाहिँ पहिलो स्थान परमेश्वरलाई दिएर उहाँको राज्यको खोजी गर्ने, उहाँको धार्मिकताको खोजी गर्ने छोरा अनि छोरीहरू बन्न सकौँ। परमेश्वरले हामी प्रत्येकलाई आशिष गर्नुभएको होस्। आमेन। जय मसीह।